मेरो प्रतिबद्धता यो छ कि खास गरेर यो पहाड र मधेस, भित्री मधेसमा दुईवटा क्षेत्र दुईवटा खालको भूगोल भएको हुँदा पहाडमा एउटा दीर्घकालीन योजना र अल्पकालीन योजना दुई खालको योजना बन्नुपर्छ र तराईमा पनि त्यही खालको देखिन्छ। खास गरेर पहाडमा जडीबुटी, त्यहाँको माटो सुहाउँदो, त्यहाँको विज्ञहरू लिएर आएर, त्यहाँ विज्ञ लिएर आएर जनतासँग परामर्श गरेर त्यहाँको माटो सुहाउँदो उत्पादन गर्नुपर्छ र त्यसलाई बजारलाई व्यवस्थित गर्नुपर्छ राज्यद्वारा। त्यसको लागि मैले खास पहल गर्छु भन्ने खालको मेरो चाहिँ प्रतिबद्धता छ। र त्यहाँ खास गरेर अदुवा, त्यहाँ थुप्रै अब अमृतहरू उत्पादन हुन्छ हैन, त्यो उत्पादनलाई सिधै उपभोक्तासम्म लाने व्यवस्था राज्यले गर्नुपर्छ। किनभने बिचमा बिचौलियाहरूले खान्छन्, त्यो खालको चाहिँ अवस्था बन्छ, बिचौलियाबाट जोगाउनुपर्छ भन्ने खालको एउटा त्यो खालको चाहिँ पहल गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र अर्को कुरो त्यहाँ अल्पकालीन योजनाहरू त्यहाँ बाटालाई कालोपत्रेबाट गरेर लानुपर्छ। त्यहाँको जनताहरूको चाहिँ त्यो खानेपानीको समस्याहरू प्रबल छ, त्यसलाई तत्कालीन गर्न सक्ने थुप्रै चाहिँ अब पर्यावरणको कुरा छ त्यहाँ, त्यसलाई चाहिँ राम्रो ढङ्गले गर्न सकियो भने त्यहाँ खास उत्पादनलाई जनतासँग उत्पादनलाई जोड्न सकियो भने त्यहाँ जनतालाई आत्मा बनाउन सकिन्छ भन्ने खालको चाहिँ मेरो चाहिँ पहाडको हकमा छ भने तराईमा माछा अन्न उत्पादनहरूलाई र यहाँको फलफुल लगायत सबै चिजलाई चाहिँ यहाँको बिचौलियाबाट जोगाउने नै हाम्रो चाहिँ खास गरेर त्यहाँ लक्ष्य छ। र कृषिलाई आत्मनिर्भर बनाउन सकिन्छ, तल्लोको अन्नलाई माथि, माथिको चाहिँ फलफुललाई तल ल्याउन सक्ने अवस्थाहरू पनि बनाउन सकिन्छ। त्यस कारणले गर्दा खास गरेर यहाँको हकमा तटबन्धको समस्याहरू पनि त्यत्तिकै छन्। अब वर्षैपछि चाहिँ नारायणी नदीले चाहिँ हैरान गराएका छन् जनताले, त्यसलाई चाहिँ तटबन्धलाई व्यवस्थित गरेर लान सक्ने भने त्यहाँ एउटा पर्यटन स्थल पनि बनाउन सकिन्छ। र त्यहाँ वन्यजन्तुबाट हैरान भएका चाहिँ तल विशेष गरी नारायणीका किनारका जनताहरूलाई त्यहाँ त्यसलाई पनि त्यसलाई व्यवस्थित गर्न सकिन्छ, दीर्घकालीन प्लान बनाएर जानुपर्छ भन्ने खालको हाम्रो चाहिँ मान्यता छ। र खास गरेर किसानहरूलाई यहाँ अलिक ठुलै समस्या भएको हुँदा यहाँ कोल्ड स्टोरको समस्या, कोल्ड स्टोर बनाएर किसानले उत्पादन गरेका वस्तुहरू त्यहाँ भण्डारण गर्ने भण्डारण केन्द्रको चाहिँ व्यवस्थापन गर्नुपर्छ र त्यसबाट सिधै चाहिँ अब जनताले उपभोक्ताले किन्ने खालको वातावरण बनाउन सकियो भने किसानको आय आर्जनलाई वृद्धि गर्न सकिन्छ। र अर्को कुरा किसानलाई सिजन अनुसारको चाहिँ त्यो किसानको लागत बढ्ने भएको हुँदा सिजन अनुसारको चाहिँ राज्यले डिजललाई 50% चाहिँ घटाएर सिजन अनुसारको चाहिँ त्यो खालको चाहिँ राज्यले छुट दिनुपर्छ र त्यसरी किसानको लागत मा कम हुने बित्तिकै किसानहरू आम्दानी बढ्छ, त्यसपछि किसानहरू एउटा आत्मनिर्भर भएर जान सक्छन् भन्ने खालको चाहिँ हाम्रो चाहिँ सोचाइ छ, मेरो प्रतिबद्धता त्यो छ। र खास पहाडमा अलि बढी गरिबी भएको हुँदा पहाडलाई चाहिँ अलि बढी व्यवस्थित गर्नुपर्छ र पहाडमा बाटाघाटाको पनि सुविधाहरू त्यति छैन, अझै ट्यागहरू चाहिँ खुलिएका छैनन्। त्यहाँ खास गरेर अलिक कालोपत्रेको समस्याहरू त्यहाँ देखिन्छ। कालोपत्रे बर्खामा चाहिँ टोटल बन्द हुने खालको अवस्था छ र पहाडमा शिक्षाको पनि त्यत्तिकै समस्याहरू छन्। पहाडका बस्तीहरू विकेन्द्रीकरण छ, त्यसलाई एकीकृत बस्तीको अवधारणा ल्याउनलाई मैले पहल गर्नेछु। र खास गरेर चारैतिर चाहिँ जाडोमा छरिएर बसेका व्यक्तिहरूलाई एक ठाउँमा केन्द्रित गरेर त्यहाँको चाहिँ कमसेकम त्यहाँ त्यो बस्तीहरूलाई घटाएर थोरै बस्तीमा चाहिँ केन्द्रित गरेर लान सक्ने हो भने एउटा समाजवादी आधारहरू तयार गर्न सकिन्छ, सामूहिक उत्पादनहरू गर्न सकिन्छ। त्यहाँ तत्काल भएका उत्पादन भएका वस्तुहरूलाई व्यवस्थित गर्न सकियो भने पनि त्यहाँ किसानहरूको चाहिँ अवस्थाहरू केही सुध्रिन सक्छ भन्ने खालको चाहिँ मेरो चाहिँ अहिले जुन खालको चाहिँ प्रतिबद्धता पनि छ, त्यसमा मैले पहल गर्नेछु। र खास गरेर किसान र त्यहाँको चाहिँ सबैभन्दा बढी समस्या भनेको एउटा खानेपानीको पनि त्यत्तिकै चुन ढुङ्गा जमेर खानेपानीको व्यवस्थापन पनि त्यत्तिकै छ। स्वस्थ खानेपानी नपाउने अवस्था बनाएको छ भने तल एउटा सुक्खा जमिनको कारणले गर्दा सिँचाइको पनि त्यत्तिकै समस्याहरू छन्। त्यसले गर्दा यी सिँचाइ गर्ने र उत्पादनलाई बढाउने, किसानलाई आत्मनिर्भर बनाउने नै हाम्रो जोड रहेको हुँदा मैले खास गरेर राष्ट्रियताको सवालमा पनि पहल गर्नेछु र एमसिसीको विरुद्धमा जुन खालको चाहिँ एउटा चाहिँ नेपाल देशमा चाहिँ एउटा चाहिँ हरकत बढेको छ, यसलाई पनि रोक्नको लागि राष्ट्रिय स्वाधीनताको लागि म दृढतापूर्वक चाहिँ म उभिनेछु भन्ने खालको मेरो प्रतिबद्धता जनताको बिचमा जाहेर गर्न चाहन्छु।